एउटा अकबर बिरबलको कथा छ है, जोक छ है। एक दिन बिरबल बिरामी भएछ। अनि अकबरले दबाई भनेर पिसाब दिएछ। ल, यो महाकाली तेल हो, यो स्वाट्ट पार, स्वाट्टै निको हुन्छ भनेर अकबरले भनेछ। बिरबल बाठो, अब त्यहाँनिर उसले बुझिहाल्यो। उसले अकबरले दिएको पिसाब दबाई खाए जस्तो गरेर फ्याँकिदिएछ। दुई दिन पछाडि बिरबल निको भयो। अनि त्यस पछाडि अकबर आफै बिरामी भएछ। बिरामी भएछ, बिरबलले पनि के बाँकी राख्थ्यो रे। अनि बिरबलले पनि दबाईसँग आफ्नो दिसा गु मिसाएर अकबरलाई दिएछ। अनि अकबरले त साँच्चै खाएछ। त्यसको दुई दिन पछाडि अकबर चट्ट सन्चो भयो, एकदम राम्रो गरी हल्का भयो। अनि अकबरले बिरबललाई भनेछ, यो कुन दबाई थियो बिरबल, साँच्चै राम्रो रहेछ भनेछ। अनि बिरबलको पालो हाँस्दै भनेछ के, सरकार, त्यो त त्यही महाकाली तेलको पिना हो नि त। अकबर लाजले भुतुक्क भएर बिरबलसँग मुख देखाउनु पनि गाह्रो परेर घरभित्र पसेछ। अमेरिकामा बिरामी हुँदाखेरि अस्पतालमा आफन्तहरू भेट्न जाँदाखेरि गेट वेल सुन भन्छ। अनि बेलायतीहरूले भन्छ रिकभरिङ सुन भन्छ। तर हाम्रो नेपालीहरू चाहिँ अस्पतालमा आफन्त बिरामी भेट्न जाँदाखेरि के भन्छ थाहा छ? अलि विचार गर्नु, मेरो हजुरबा पनि यस्तै बिरामीले गएको। एउटा भिखारीले क्या, मगन्ते भिखारीले दिनभरि माग्दा पनि दिनभरि मागेको पैसा जम्मा 100 रुपियाँ भएछ। त्यो 100 रुपियाँ लिएर ऊ 5 स्टार होटलमा गएर खाना खान थालेछ। उसले भर पेट खानेकुरा खाएछ। अनि उसको अगाडि 13,000को बिल आएछ। त्यो मगन्तेले अनि होटल म्यानेजरलाई भनेछ, सर, मसँग त यति पैसा छैन, यत्रो पैसा म तिर्न सक्दिनँ भनेपछि होटल म्यानेजरले पुलिस बोलाएर ल्याएर पुलिसलाई जिम्मा लाएर पठाइदिएछ। जब गेट बाहिर गएपछि पुलिसलाई त्यो भिखारीले आफूसँग भएको 100 रुपियाँ दिएछ। अनि पुलिसले छोडिदिएछ। हेर्नुहोस्, 100 रुपियाँमा 5 स्टार होटलमा बसेर भात खायो। बुद्धि चाहिँदो रहेछ। धेरै वर्ष पहिलेको कुरा हो क्या, मेरो बिहेको लागि केटी माग्ने कुरो चलाएछ बुवा आमाहरूले। अनि केटी तर्फबाट केटाको फोटो हेरौँ न, फोटो खिचेर पठाइदिनु भने। अनि मेरो पालो पनि जाडोको मौसम थियो, यो स्क्याप घाँटीमा लगाएर फोटो खिचेर पठाइदिएँ। अनि केटीले त्यो फोटो हेरेर हाम्रो बिहेको प्रस्ताव सिधा रिजेक्ट गरिदिएछ। किन? त्यो स्क्याप लगाएको फोटो हेरेर केटीले सोचेछ कि यो केटा त गलगाँडा आएको रहेछ, यस्तो गलगाँडा आउनेसँग म बिहे गर्दिनँ भनेर सिधा रिजेक्ट गरेर बिहेको प्रोग्राम पुरा क्यान्सल भयो। अनि त्यसको केही समय पछाडि फेरि अर्को ठाउँमा केटी मग्नी गरेछ हाम्रो बुवा आमाले। अनि त्यहाँबाट पनि केटाको फोटो हेरौँ, केटाको फोटो पठाइदिनु भनेछ। अनि मेरो पालो पनि कोट टाई लगाएर फोटो खिचेर पठाएँ। अनि उतातिर केटीले हेरेछ, केटीले फेरि रिजेक्ट गरिदियो। किन? त्यो कोट र टाई मात्रै लगाएछ, सर्ट चाहिँ लगाएन। कोट र टाई मात्रै लगायो, अझ तलतिरपट्टि प्यान्ट नै लाउने बिर्सेछ। मेरो यो केटी माग्ने नाटक त अहिलेको नेपालको प्रचलित सिरियल छ नि, गाह्रो छ हौ, हो गाह्रो छ हौ भन्ने सिरियलको भटभटे माइलाको जस्तोको।
हिजो मात्रै एउटा कलेज पढ्ने एउटा भाइलाई मैले प्रश्न सोधेँ के, भन त भाइ प्रेमको परिभाषा के हो भनेर सोधेको है। उसले त सहज रूपमा जवाफ दियो कि प्रेम भनेको त्यस्तो रोग हो जुन रोग लागेपछि 3-4 वटा बच्चाको आमालाई पनि कुमारी देख्छन् रे। मित्रहरू, तपाईलाई थाहा छ त्यो मन्दिरमा राखिएको जुनसुकै सामानहरू, मन्दिरमा गएर गर्नुपर्ने जुनसुकै कामहरू, तिनीहरू सबैको नाम केटी मान्छेको नामबाट राखिएको हुन्छ। जस्तै आरती, पूजा, ज्योति, आराधना, वन्दना आदि इत्यादि सबै कुरो केटीको नामबाट राखेको हुन्छ। तर केटाको नामबाट चाहिँ एउटै कुरो मात्रै राखेको छ त्यहाँ, घन्टा। आउँछ, सबैले बजाएर जान्छ। के तपाईहरू विदेशमा हुनुहुन्छ? विदेशमा भएर समस्यामा परेर बस्नु भएको छ, काम नपाएर अलपत्र परेर बस्नु भएको छ, नेपाल फर्कन टिकट किन्ने पैसा पनि छैन हो? यदि यस्तो समस्या छ भनेदेखि तपाईहरू चिन्ता नगर्नुहोस्, अब नयाँ उपाय आएको छ, ध्यान दिएर सुन्नुहोस् यो भिडियो। यदि तपाईहरू त्यस्तै विदेशमा अलपत्र परेर नेपाल आउन टिकट किन्नु पैसा छैन भनेदेखि तपाई नेपालको प्रधानमन्त्री, मन्त्रीलाई तथा नाम गाली गरिदिनुहोस्। अनि तपाईलाई एक हप्ताभित्र अन्तर्राष्ट्रिय मामाहरूको सहयोगले नेपालमा सरक्क ल्याइदिन्छ। नेपालमा आएर फेरि आफ्नो घरमा अलिबार बस्न पाउनुहुन्न, मामा घर बस्ने हो, मजाले खाने हो मेजमान। अनि मामा मैजू वाक्क भएपछि अनि तपाईलाई छोडिदिन्छ अनि आफ्नो घर आउने। हेर्नुहोस् है मित्रहरू, तपाई ज्योतिषको कुरामा कतिको विश्वास गर्नुहुन्छ? ज्योतिषको भनाइलाई विश्वास गर्नुहुन्छ? जस्तै राशिफलहरू भए, त्यस्तै त्यस्तै धेरै कुरोहरू आउँछ नि, कतिको विश्वास गर्नुहुन्छ? त मलाई त अलिअलि विश्वास लाग्छ। त्यस्तै आजको राशिफलमा क्या मलाई के भनेको रहेछ भने, तपाईले आज आफ्नो श्रीमती, आफ्नो बुढीबाट धेरै माया पाउँछ भनेर लेखेको रहेछ। अनि यसो सोचे, अब बुढीबाट धेरै माया पाउँछ भनेर त लेखेको रहेछ, तर कसको बुढीबाट पाउने हो त्यो चाहिँ लेखेको रहेनछ क्या। हेर्नुहोस् है मित्रहरू, तपाईहरूलाई कस्तो लाग्छ है? मलाई चाहिँ विज्ञान भन्दाखेरि वेद नै ठिक लाग्यो, किनभने वेदमा हामी मान्छेहरू ईश्वरको सन्तान हो भन्छ, तर विज्ञानले चाहिँ बाँदरको सन्तान भन्छ। आजकल यो मोटरसाइकलको चलन खुब चल्तीमा आएको छ, सबैलाई थाहा भएको कुरो हो। मोटरसाइकल कस्तो किन्ने त? आफ्नो अवस्था अनुसार हेरेर किन्नुपर्छ है। मोटरसाइकल कस्तो किन्ने? यदि तपाईको स्वास्नी मोटी छ भनेदेखि बुलेट बाइक किन्नुहोस्। यदि तपाईको श्रीमती पातली छ भने डुके बाइक किन्नुहोस्, डुके बाइक। यदि तपाईको श्रीमती अग्ली छ भने भिआर बाइक किन्नुहोस्, भिआर बाइक। यदि तपाईको श्रीमती होची पुड्की छ भने स्कुटी किनिदिनुस्। यदि तपाईको श्रीमती नै छैन भनेदेखि हात्ती छाप चप्पल किन्नुस्, पड्काउँदै हिँड्नुस्।